नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, राजनीतिक फेरबदल उतार चढाव देखिएको छ, राजनीतिक समीकरणमा पनि फेरबदल देखिएको छ, नेतृत्व तहमा अलिकता सुधारात्मक संकेतहरू पनि देखिएका छन्। कसैले कसैलाई आक्षेप लगाउने नेताहरू अहिले एकमा एक कुम जोडेर बसेको अवस्था छ। तर व्यवस्था परिवर्तन भइसकेपछि जनताको अवस्थामा परिवर्तन भएन, जस्ताको तस्तै भयो, यो व्यवस्था भन्दा त राजतन्त्रै ठिक थियो भनेर एउटा पक्ष फेरि आन्दोलनमा होमिन लागेको अवस्था छ। विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी जो राज संस्थाको वकालत गर्छ, सङ्घीयताको विरोध गर्छ र हिन्दू राष्ट्र स्थापनाको माग गर्छ, उसले यही चैत 27 गते आफ्नो कार्यक्रम गर्दैछ। विशेष गरेर आन्दोलनको घोषणा गरेर होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पार्टी नै एक ढिक्का नभएका बेलामा यो आन्दोलन कसरी सफल होला र जो उसले आफ्ना मागहरू जुन 40 बुँदे मागहरू सहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो, ध्यानाकर्षण गराएको थियो, ती विषयका बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के छ र आन्दोलन कसरी अगाडि बढ्नेछ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, आन्दोलन प्रचार समितिका सदस्य, पूर्व पत्रकार नेता उद्धवराज भेटवाल। स्वागत छ उद्धवजी।
हस्, धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
म तपाईँको यो आन्दोलन जुन चैत 27 भनेर प्रधानमन्त्रीलाई 40 बुँदे घोषणा अथवा त्यसलाई ध्यानाकर्षण भनौँ, यो आन्दोलन के का लागि हो तपाईँहरूको?
आन्दोलन त हामीले सुरुमै पनि तपाईँले अघि पृष्ठभूमिमा भन्नुभएको जस्तै हामीहरूको आन्दोलन भनेको अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने नै यो आन्दोलनको मूलभूत लक्ष्य छ। त्यो भनेको के हो भनेर भन्दा हामीले आज जुन व्यवस्थाको वकालत गरिरहेका छौँ वा जुन व्यवस्थाले जनताको मुक्ति, जनताको भविष्य र भाग्य निर्धारण गर्छ भन्ने खालले 62-63 को आन्दोलन भयो, त्यसमा दशौं हजार मान्छेले सहभागिता जनाए र एउटा राजनीतिक परिवर्तन भयो। त्यो परिवर्तन गर्दै गर्दाखेरिमा के भनिएको थियो नेपाली जनतालाई भने नेपाली जनताले बेहोर्न परेका जुन आर्थिक, सामाजिक र जुन जुन खालका समस्याहरू छन्, अब त्यो समस्या समाधान हुन्छ, अब यो व्यवस्थाले चाहिँ जनताको शासन स्थापित हुन्छ, जनताको अधिनायकत्व स्थापित हुन्छ भन्ने हामीलाई भनिएको थियो। तर आज त्यो व्यवस्था परिवर्तन भएर यो आजको गणतन्त्रात्मक व्यवस्था, सङ्घीयता सहितको व्यवस्था कार्यान्वयन भएको पनि यो चरणमा सङ्घीयता कार्यान्वयन भएको 5-7 वर्ष भयो भने यो व्यवस्था नै नयाँ व्यवस्था अभ्यास भएको त 15 वर्ष नागेर आज 20 वर्ष हुने अवस्थामा पुगिसकेको छ। तर यो बेलामा आइपुग्दासम्म तपाईँले एउटा तुलामा 62-63 अगाडिको नेपाल र एउटा तुलामा 62-63 पछाडिको नेपाललाई राखेर हेर्नुभयो भने आज अवस्था झनै झनै जर्जर हुँदै गएको छ, आर्थिक अवस्था जर्जर हुँदै गएको छ, राजनीतिक अस्थिरता झन बढ्दै गएको छ। आज युवा पलायनको दर तपाईँले हेर्नुभयो भने कहाली लाग्दो छ। कोही पनि मानिस चाहिँ आज सन्तुष्ट छैन। हरेक मान्छे यो व्यवस्थाले सिर्जना गरेका पीडाहरूबाट गुज्रिन परेको छ र जसरी राज संस्थालाई नै सम्पूर्ण चाहिँ यो विकासको बाधक वा भनौँ जनताको खुसीको बाधक वा लोकतन्त्रको बाधक जे जे भनिएको थियो त्यो त वास्तवमा होइन रहेछ। आजको दिनसम्म आइपुग्दा सङ्घीयता हुने बित्तिकै गाउँ गाउँमा चाहिँ जनताको घर घरमा विकास पुग्छ, जनता खुसी समृद्ध हुन्छन् भनिएको थियो, त्यस्तो त होइन रहेछ। धर्मनिरपेक्षता तपाईँको कार्यान्वयन गर्ने बित्तिकै तपाईँको जुन जुन जात समुदाय बीचको सहिष्णुता थियो, धर्मबीचको सहिष्णुता थियो, झनै उच्च हुन्छ भनिएको थियो, त्यस्तो त हुँदो रहेनछ। सबै कुरा विपरीत विपरीत ढङ्गबाट आज अगाडि बढिरहेको छ र आजको दिनसम्म आइपुग्दा हेर्नुहुन्छ भने हाम्रो देश एउटा राष्ट्रका रूपमा पनि असफल अवस्थामा पुगेको छ र एउटा राज्यको रूपमा पनि असफल अवस्थामा पुगेको छ। राष्ट्रका रूपमा भन्ने हो भने हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डता र हाम्रो आन्तरिक निर्णायकत्व सङ्कटमा परेको छ भने तपाईँले राज्यका रूपमा हेर्नुभयो भने यहाँका शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक अवस्था, तपाईँका गरिब जनताहरूको, उत्पीडित जनताहरूको उन्मुक्ति, कुनै पनि विषय आज चाहिँ तपाईँको एउटा निर्णायक वा निष्कर्षमा पुगेको छैन भनिसकेपछि अब यो व्यवस्थालाई हामीले बोकिरहने हो भने हामी न त हाम्रो देश बनाउन सक्छौँ, न त हाम्रो जनतामा बढ्दै गरेको निराशा र एउटा राज्यहीनताको, राष्ट्रहीनताको अवस्था आज जो एउटा आम मान्छेले चाहिँ गर्नु परिरहेको छ त्यो अब हुँदैन, अब त्यो रहँदैन भनेर हामी आन्दोलनमा होमिएका हौँ।
राजतन्त्र हुँदाखेरि र गणतन्त्र आइसकेपछि 15-16 वर्ष भयो भनेर तपाईँले भन्दै गर्दा राप्रपाको नेताको हैसियतले यो 15 वर्षलाई मूल्याङ्कन गरेर जुन तपाईँहरूले यो कुराहरू गरिराख्नु भएको छ, राजतन्त्र 238 वर्षको राजतन्त्रमा के भयो र यो 15-16 वर्षको अवधिमा के भइरहेको छ त्यसलाई मूल्याङ्कन गरौँ त उद्धवजी। के केही पनि नभएको हो? यो व्यवस्थाले केही पनि गरेन, केही अधिकारै दिएन, व्यवस्था परिवर्तन भएर जनताका कुनै पनि अवस्थाहरू परिवर्तन भएनन्, झुपडीमै बसेका हुन्, अत्यन्तै समस्या हो। यही हो तपाईँहरूले भन्न खोज्या।
पक्कै पनि तपाईँले 238 वर्षको राज संस्थाको कुरा गर्नुभयो। 238 वर्षको राज संस्थामा हामीले सरसर्ती हेर्ने हो भने अघिल्लो चाहिँ यो नेपालको निर्माता बडा महाराज पृथ्वीनारायण शाह, उनका सन्तति रणबहादुर शाह लगायतको एक दुईवटा पुस्ताले चाहिँ नेपालको एकीकरण, नेपालको निर्माण र नेपालको एउटा चाहिँ अखण्ड सार्वभौम सत्ताको निर्माणमा नै उनीहरूको दिन गयो। उनीहरूले त्यति मात्रै गर्न सके। त्यस पछाडि केही समयपछि नै तपाईँले हेर्नुहुन्छ भने 100 वर्ष, 100-125 वर्षको चाहिँ राणा शासन नेपालमा आयो, जुन बेलामा तपाईँको शाहवंशीय राजाहरूले खास राष्ट्रियताको जगेर्ना गर्ने भन्दा बाहेक एउटा राज संस्थाका रूपमा चाहिँ स्थापित भएर बस्ने बाहेक उनीहरूको कुनै निर्णायक अधिकार रहेन। त्यस पछाडि तपाईँले 7 सालको परिवर्तनपछि हेर्ने हो भने पनि नेपालमा चाहिँ तपाईँले राजाको शासनलाई नै मात्रै हेर्नुहुन्छ भने चाहिँ त्यो भनेको तपाईँले 2017 सालदेखि 2046 सालसम्मको मात्रै अवस्थालाई हेर्नुपर्छ भन्ने कुरामा म विश्वास गर्छु। किनभने र अनि जहाँसम्म हामी के भनिरहेको होइनौँ भने प्रत्यक्ष रूपमा राजाले शासन गर्ने व्यवस्थाको परिकल्पना चाहिँ हामीले गरेको होइन। यद्यपि त्यो बेलामा के भयो भन्ने तर्क आउँदै गर्दाखेरिमा तपाईँले 2017 सालदेखिबाट 2028 सालसम्मको अवधि हेर्नुभयो भने आज हामी जो तमाम विकासका चाहिँ साधनहरूको उपभोग गरिरहेका छौँ, चाहे तपाईँ पूर्व पश्चिम राजमार्गको उपभोग गर्नुहोस्, चाहे तपाईँ ब्याङ्क वित्तीय संस्थाको उपभोग गर्नुहोस्, चाहे तपाईँ बिमाका उपभोग गर्नुहोस्, चाहे तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलका उपभोग गर्नुहोस्, चाहे तपाईँ विश्वविद्यालयको उपभोग गर्नुहोस्, एउटा राज्य निर्माणका सबै आधारभूत चाहिँ तपाईँका स्तम्भहरू, आधारभूत चाहिँ तपाईँको निर्माणहरू चाहिँ त्यति बेलामा भएको थियो, भएकै थिएन भन्ने कुरा होइन। तपाईँले पञ्चायतकालकै तपाईँले आर्थिक चाहिँ आँकडाहरू हेर्नुभयो भने त्यति बेलाको समयमा, त्यति बेलाको अवस्थामा जहाँनिर सडक थिएन, तपाईँको राम्रोसँग पूर्वाधारहरू थिएनन्, बिजुली थिएन, मान्छेमा शिक्षाको विकास भएको थिएन, त्यति बेलामा पनि तपाईँको गाउँ गाउँमा तपाईँको राजाका नाममा स्कुल खुलेका हुन् नि त। तपाईँले वीरेन्द्र प्रावि, महेन्द्र मावि, त्रिभुवन मावि तपाईँले गाउँ गाउँमा भेट्नुहुन्थ्यो कि। भनेको राजाले के जनतालाई शिक्षाबाट वञ्चित गर्न खोजेका थिए त? थिएनन्। तर के थियो भनेर भन्दा त्यति बेलाको अवस्थामा नेपाली सन्दर्भमा त्यो व्यवस्था ठिक थियो, तर समयक्रममा त्यो जनताले त्यसलाई अस्वीकार गरे, त्यसमा हाम्रो कुनै असहमति छैन। हामीले आज पनि के भनेको हो भने राजालाई ल्याएर प्रत्यक्ष त नारायणहिटीमा राखेर उहाँले शासन गर्ने व्यवस्था हामीले बनाऊ भनेको होइन। हामीले के भनेको हो भने यो 15-16 वर्षको अवधिमा तपाईँले के भयो त भनेर भन्नुभयो। यो 15 वर्षको 16को यो अवधिमा चाहिँ तपाईँले 2-3 खर्ब चाहिँ विदेशी ऋण, 4-5 खर्ब विदेशी ऋण भएको नेपाल आज तपाईँको 25 खर्ब ऋण भयो, यो पछिल्लो 5-7 वर्षको अवधिमा मात्रै।
विकास निर्माण गर्दा ऋण त लागिहाल्छ नि।
के भयो त विकास निर्माण देखाउनु न मलाई, के भयो? आज फास्ट ट्र्याक बनिसकेको छ, आज कतिवटा हाइड्रो पावर बनिसकेको छ, आज के बनेको छ तपाईँले भन्नुहोस् मलाई। आज विकास भएको हो भने प्रत्येक दिन चाहिँ हजारौँ मान्छेले चाहिँ नन अब्जेक्सन लेटर लिन जान्छन् शिक्षा मन्त्रालयमा। हरेक मान्छे आज चाहिँ विद्यार्थी विदेश गइरहेका छन्। यहाँ विश्वविद्यालय बनेको हो भने विश्वविद्यालयहरू छ, कलेजहरू छ भनिएको छ, तर हरेक मान्छे एउटा +2 पढ्दा पढ्दै किन विदेश गइरहेको छ? तपाईँको यहाँनिर विकास भएको छ भन्यो भने एउटा युवा चाहिँ तपाईँको यहाँ रोजगारी पाएन भनेर चाहिँ तपाईँको कोरिया जानका निम्ति लामबद्ध हुँदै गर्दाखेरिमा गोली ठोकेर किन मारिएको छ त? यो विकास हो त? यो यहाँनिरको एउटा तपाईँको एउटा अभिभावक मलाई देखाइदिनुहोस्, म मेरो छोरछोरीलाई यही देशमा राख्छु, यही देशमा पढाउँछु, यही देशमा चाहिँ म समृद्धि हासिल गर्छु भने एउटा अभिभावक तपाईँले उभ्याएर देखाइदिनुहोस् त मलाई। तपाईँले त्यो आँकडा अनावश्यक आँकडा गरेर देखाएर हुन्छ? आज तपाईँको स्नातक पास गरेका विद्यार्थी मात्रै तपाईँको 30-40% भन्दा बढी चाहिँ तपाईँको बेरोजगार छन् यो देशमा। यो देश एउटा बेरोजगार उत्पादन गर्ने कारखाना भएको छ। यो देश पश्चिमा मुलुकहरूका निम्ति कमाएर उत्पादन गर्ने मुलुक भएको छ। यो कुरा हामीले बुझ्न पर्दैन। अनि त्यो मात्र भइदिए त हुन्थ्यो। यो देशमा के हुने भन्ने निर्णय त्यो सरहद बाहिरबाट निर्णय हुन्छ। यो देशको सीमाभन्दा बाहिर बसेर यो देशमा के गर्ने भन्ने निर्णय हुन्छ। के राजा त्यसका लागि फालिएको हो?
आज भारत जानुभन्दा अगाडि प्रधानमन्त्रीले एक घन्टा अगाडि नागरिकता विधेयक यहाँ पास गरेर, अवैध ढङ्गबाट पास गरेर, चोर बाटोबाट पास गरेर भारतमा लगेर चाहिँ गुलामी गर्न भारतमा लगेर बुझाउने यिनै प्रधानमन्त्री प्रचण्ड होइनन्? अनि यिनीहरूले राष्ट्रियताको जगेर्ना गर्छन्। त्यसकारण यिनीहरूका विरुद्ध हामी लड्न लागेको। म स्पष्टसँग तपाईँको सञ्चार माध्यमबाट के भन्छु भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा गएको कारण के हो भने एउटा त विकास निर्माण आर्थिक समृद्धिका जुन कुराहरू छन् ती कुराहरू चाहिँ आज लगभग लगभग राज्य असफल भइसकेको छ, यो व्यवस्था असफल भइसकेको छ। विदेशबाट ऋण गरेर सङ्घीयता नामक एउटा त विष वृक्ष पालिएको छ। विदेशबाट ऋण लिएर सङ्घीयता नामक चाहिँ तपाईँको संरचना कति दिन धान्नुहुन्छ तपाईँले? 5 वर्षमा 24 खर्ब ऋण बढिसक्यो, के का निम्ति भन्दा मात्रै सङ्घीयता कार्यान्वयन गर्नका निम्ति। तपाईँको हिन्दू राष्ट्र भनेर भन्दाखेरिमा यहाँनिर कुनै आज चाहिँ तपाईँको कुनै अरू अल्पसङ्ख्यक धर्मावलम्बीको अवमूल्यन भएको थियो, अपमान भएको थियो? राजाको नारायण हिटी दरबार अगाडि होइन जामे मस्जिद। राजा यहाँको हिन्दूवादी, कट्टर हिन्दूवादी वा हिन्दू आज जसरी राजालाई व्याख्या गरिएको छ एकल धर्मको चाहिँ तपाईँको प्रचारक वा एकल धर्मको संरक्षक राजा भनिएको हो भने नारायण हिटी अगाडि चाहिँ तपाईँको राखिन्छ ल जामे मस्जिद? यहाँनिर के क्रिस्चियनको चर्च बन्न दिएको थिएन, यहाँ बौद्ध धर्मका गुम्बाहरू बनेको थिएन, बौद्ध धर्मको गुम्बाहरूमा राजा गएर बसेका थिएनन्, बोन धर्मको थिएन, यहाँ किराँत धर्म थिएन। तर आज जसरी यो धर्मान्तरणको अभियान चलाइएको छ, धर्मनिरपेक्षता गराइएको छ, यो भनेको हेर्नुहोस् आज त हामीलाई नलाग्ला, आज त हामी काङ्ग्रेस एमाले भनौँला, आज हामीसँग 20-50 लाख रुपियाँ पैसा होला, हाम्रा छोराछोरी युरोप अमेरिका होलान्, म एमालेको वा काङ्ग्रेसको वा माओवादीको नेता होला सानो सानो होइन भन्ने अर्थमा मान्छे खुसी हुनुपर्ने अवस्था छैन। हेर्नुहोस्, हाम्रो देश राष्ट्रिय रूपमा, राष्ट्रका रूपमा, राज्यका रूपमा र समाजका रूपमा तिनवटै रूपमा छिन्नभिन्न भइरहेको छ। भोलि अर्को पुस्ता यो नेपालमा नै नरहने अवस्था बनिसकेको छ। त्यस कारणले हामीले के हो भने विकास निर्माणको कुरा मात्र नभएर हामी एउटा चाहिँ यो देशको सम्वर्धनवादी पार्टी भएको कारणले हामी यो देशको इतिहासको पनि रक्षा गर्नुपर्छ, यो देशको सार्वभौम सत्ताको रक्षा गर्नुपर्छ, अखण्डताको रक्षा गर्नुपर्छ, सामाजिक सांस्कृतिक सम्बन्ध र सहिष्णुताको रक्षा गर्नुपर्छ भनेर हामी आन्दोलनमा उत्रिएका छौँ र यो आन्दोलनले चाहिँ हामी त्यो अवस्था निर्माण गर्नेतर्फ हामी उन्मुख भइरहेका छौँ।
गर्नुहुन्छ के त त्यसो भए आन्दोलनमा?
हामी
व्यवस्था परिवर्तन गर्छौँ, अवस्था परिवर्तन गर्छौँ, यो व्यवस्था र व्यवस्थाले अवस्था परिवर्तन गरेन, जुन अघि तपाईँ जति पनि कुरा गरिराख्नु भएको छ, गर्नुहुन्छ के?
हामी आन्दोलन गर्छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ, हामी अहिंसात्मक पार्टी हौँ, हामी कुनै हिंसाको प्रयोग गर्दैनौँ। हामी फेरि आन्दोलन र व्यवस्था परिवर्तनका नाममा सोझा साझा जनतालाई चाहिँ हामी हत्या हिंसामा उतार्ने त्यो चाहिँ माओवादीको जस्तो हामी गतिविधि गर्दैनौँ। हामी अहिंसात्मक पार्टी हौँ, हामी शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्छौँ।
राज्यले दमन गर्यो भने के गर्नुहुन्छ?
राज्यले दमन गर्छ भने त हामी राष्ट्रियता जोगाउन भनेर, यो देशको इतिहास जोगाउन भनेर, यो देशको स्वाभिमान जोगाउन भनेर हिँडेको मान्छे हामी चाहिँ ती वीर वीराङ्गनाको सन्तान जसले चाहिँ तपाईँको चाहिँ ब्रिटिसले चाहिँ आजको हामीलाई दलिल गर्ने चाहिँ हामीलाई के भने नियन्त्रण गर्न खोज्ने भारतलाई चाहिँ तपाईँको नियन्त्रण गरेर ब्रिटिसले राखिराख्दाखेरिमा हामी ढुङ्गा मुढा गरेर चाहिँ तपाईँको पहाडका टुप्पामा बसेर यो देशको सार्वभौम सत्ता जोगाएका वीर वीराङ्गनाका हामी चाहिँ सन्तति। हामीलाई चाहिँ तपाईँको दमन गर्यो भने के गर्नुहुन्छ भन्ने, दमन गर्यो भने प्रत्युत्तर गर्छौँ, हामी प्रतिकार गर्छौँ, हामी पो शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ भनेको। तर राज्यले दमन गर्यो भने त यो देशको चाहिँ स्वाधीनता जोगाउँ, यो देशको धर्म जोगाउँ, यो देशको इतिहास जोगाउँ, यो देशका जनताहरूलाई आज जसरी चाहिँ तपाईँको पीडा भइरहेको छ त्यसलाई कम गरौँ भनेर हामी शान्तिपूर्ण रूपमा सडकमा आन्दोलन गर्न जाँदा दमन गर्छ यदि सरकारले भने त्यसको जवाफ सरकारले, त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
ओके, अब तपाईँले भन्नुभएको थियो कि हिन्दू राष्ट्र स्थापना, हिन्दू मात्रै राष्ट्र भयो र यहाँ धर्मनिरपेक्षका नाममा त सबै हिन्दू छ, मुस्लिम छ, बुद्धिस्ट छ, किराँत छन्, होइन, जैन छन्, एज अ होल सबै छन्, बौद्ध छ, हिन्दू मात्रै किन चाहियो त तपाईँहरूलाई?
हामीले हिन्दू मात्र पनि भनेका छैनौँ। त्यो भाषिक रूपमा चाहिँ कस्तो हो भने त्यो बहुसङ्ख्यक नागरिकहरू हिन्दू धर्मावलम्बी भएको कारणले त्यो हिन्दू सुनिएको मात्रै हो। यसमा के हो भनेर हामीले के भनेका छौँ भने सर्वधर्म समभाव सहितको सनातन हामीले हिन्दू राष्ट्र घोषणा भनेका छौँ। त्यो सनातन भन्ने चिजले के व्यक्त गर्छ, अभिव्यक्त गर्छ?
सर्वधर्म समभाव सहितको राष्ट्र भन्दा के हुन्छ?
समभाव सहितको
तपाईँले हिन्दू राष्ट्र भन्नुभन्दा
होइन, एउटा यस्तो छ, यो हिन्दू राष्ट्रको विषयको बहस पहिचानसँग जोडिएको छ। त्योभन्दा सुरुवाती अवस्थामा हिन्दू धर्म भनेको सर्वधर्म समभाव सहितको पूर्ण धार्मिक स्वतन्त्रता सहितको पनि भनेको छौँ हामीले, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र। त्यो भनेको के हो भनेर भन्दा त्यो हिन्दुत्व र हिन्दू राष्ट्र भनेको त्यो एउटा पर्टिकुलर हिन्दू धर्मको मात्रै त्यसले प्रतिनिधित्व गर्दैन, त्यसले बौद्ध धर्मको प्रतिनिधित्व गर्छ, त्यसले बोन धर्मको प्रतिनिधित्व गर्छ, त्यसले किराँत धर्मको प्रतिनिधित्व गर्छ। र यो देशका मौलिक धर्मावलम्बीहरू भनेको हिन्दू धर्म मात्र मौलिक होइन नि त, यहाँको किराँत धर्म पनि मौलिक हो नि, बुद्ध धर्म पनि मौलिक हो नि।
हामी बुद्ध धर्म, किराँत धर्म र हिन्दू
आफ्नो लागि त मुस्लिम पनि त मौलिक होला नि, क्रिस्चियन पनि मौलिक होला नि, जैन पनि त मौलिक होला नि।
होइन यस्तो सबै होइन, जैन पनि हाम्रै हिन्दू धर्मकै एउटा अंश त हो नि। यो के हो भने यो धर्महरूको चाहिँ यी सबै धर्मावलम्बीहरू जो मौलिक धर्म, एकछिनलाई तपाईँले हेर्ने हो भने इसाई धर्मलाई छोडिदिने हो भने, क्रिस्चियन धर्मलाई छोडिदिने हो भने यो देशमा सदियौँदेखिबाट त्यो धर्म मानिरहेका, चाहे मुस्लिम हुन्, चाहे बौद्ध हुन्, चाहे किराँत हुन्, चाहे जैन हुन्, सबै धर्मावलम्बीहरूको एउटा समष्टिगत स्वरूप त्यो हिन्दू राष्ट्रले प्रतिनिधित्व गर्छ। किन गर्छ भनेर भन्दाखेरिमा तपाईँले बौद्ध धर्म, किराँत धर्म र हिन्दू धर्म हेर्नु भने त उनीहरूको परम्परै एउटै छ। उनीहरू सबै प्रकृति पूजक हुन्, उनीहरूले सबैले शिव पार्वतीलाई पूजा गर्छन्, उनीहरूले सबै पत्थरलाई पूजा गर्छन्। भनेको हाम्रा मूल्य मान्यताहरू सबै एउटै छन्। तर हिन्दू राष्ट्र चाहिँ किन भनिएको हो भने 80% भन्दा बढी नागरिकले त यहाँ हिन्दू धर्म मान्छन्। र तपाईँले दुनियाँभरि हेर्नुभयो भने प्रजातन्त्र भनेको के हो भने बहुसङ्ख्यकको नेतृत्व र अल्पसङ्ख्यकको संरक्षण हो। हेर्नुहोस्, बहुसङ्ख्यकले नेतृत्व गर्छ, त्यो नेतृत्व गर्दै गर्दा अल्पसङ्ख्यकको त्यहाँ संरक्षण हुनुपर्छ। हो त्यो भनेको के हो भने हिन्दू धर्म हिन्दू राष्ट्र घोषणा गर्यो भने त्यसले हिन्दू त तपाईँको यसै पनि 80% छन् नि, हिन्दूले त भोलि विद्रोह गरेर, हिंसा गरेर, क्रान्ति गरेर पनि आफ्नो राज्य स्थापित गर्लान्। तर आज यो आजको धर्मान्तरणले, आजको युरोपियनहरूले यो देशमा विभिन्न ढङ्गबाट एनजिओ आइएनजिओ मार्फत जबरजस्ती धर्मान्तरण गरेर मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ प्रभावमा पारेर, प्रलोभनमा पारेर, बिरामी ठिक हुन्छ भनेर, औषधि दिन्छु भनेर, तपाईँको पैसा कमाइन्छ भनेर अनेक खालका चाहिँ यो मान्छेका गरिबी र चाहिँ अभाव र पीडाको चाहिँ अतिक्रम गरेर चाहिँ उनीहरूलाई क्रिस्चियन धर्म बनाइएको छ।
तिगडम गरेर।
र त्यसले के गर्छ भनेर भन्दा सबैभन्दा बढी हार्म चाहिँ हिन्दू धर्मलाई गरिरहेको छैन। आज हाम्रो यहाँका मौलिक बौद्ध धर्म, किराँत धर्म, बोन धर्म जस्ता धर्मावलम्बीहरू जो अल्पसङ्ख्यक छन् तिनीहरूलाई चाहिँ उनीहरूले के एउटा भाष्य स्थापित गरिदिएका छन् भने हिन्दू धर्मका कारणले तिमीहरू प्रताडित भयो भनेर चाहिँ भाष्य स्थापित गरेर अन्ततोगत बौद्ध धर्म चाहिँ बोन धर्म, किराँत धर्म जस्ता मौलिक धर्मावलम्बीहरू चाहिँ आज कम भइरहेका छन्। र यदि उनीहरूको धर्मको मूल्य मान्यतालाई पनि स्थापित गर्नका निम्ति र यो देशको पहिचान विश्वभरिमा हिन्दू राष्ट्र भनेको यहाँनिर कुनै पण्डितले शासन गर्ने होइन, हिन्दू राष्ट्र भनेको संविधानको ठाउँमा गीता हुने होइन, हिन्दू राष्ट्र भनेको चाहिँ तपाईँको विद्यालयमा महाभारत पढाउने भने होइन। हिन्दू राष्ट्र भनेको के हो भने यो विश्वभरिमा नेपाल भनेको एउटा यस्तो भूमि हो जुन भूमिमा हिन्दू धर्मका मूल्य मान्यताहरूको, वेदको शास्त्रार्थ भएको ठाउँ हो। यो तपोभूमि हो, ज्ञानभूमि हो, देवभूमि हो। यो भूमिमा हामीले यदि हिन्दू राष्ट्र घोषणा गर्न सक्यौँ र हिन्दू राष्ट्रको पहिचान दिन सक्यौँ भने नेपालको एउटा विशिष्ट पहिचान विश्वमा बन्छ र त्यो नेपाल हिन्दू राष्ट्र भइराख्दाखेरिमा कसैलाई घाटा हुँदैन। त्यो एउटा पहिचानको विषय हो र यो पहिचानको विषयमा हामी दृढ छौँ।
ओके, त्यसो भए अर्को सङ्घीयताको कुरा गर्नुभयो तपाईँले। बेकारको ऋण मात्रै थपिराखेको छ। राजतन्त्र हुँदाखेरि यति ऋण थियो, त्यसपछि आइसकेपछि यो 15 वर्षको अवधिमा 25 खर्ब ऋण भारी चाहिँ आम जनताले बोक्नु परेको अवस्था छ। सङ्घीयता खारेजीको माग गर्दै भनेर तपाईँहरू जुन भनिराख्नु भएको छ, यो आन्दोलन सङ्घीयता खारेजी पनि भन्ने होइन, सङ्घीयतामा सङ्घहरूमा चाहिँ सभामुख बनाउने, यता मन्त्री बनाउने, अनि सङ्घीयतामा चुनाव पनि लड्ने, यो दुई जिब्रे, यो दुई चरित्र तपाईँहरू किन देखाइराख्नु भएको छ राप्रपाबाट?
यो द्वैत चरित्र होइन। यसमा कस्तो छ भने यसमा एउटा बुझाइमा तपाईँले के गर्नुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको संविधानवाद मान्ने पार्टी हो। संविधानवाद मान्ने पार्टी भनेको के हो भने संविधानले दिएका सुविधाहरू, संविधानमा भएका व्यवस्थाहरूको पालना गर्दै अगाडि बढ्ने पार्टी। त्यो भनेको के हो भनेर भन्नु होला भने राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी सङ्घीयता मान्दैनौँ, हामी प्रदेश मान्दैनौँ भनेर उसले डिक्लेयर गरिसकेको छ। तर हामी यो व्यवस्थै हामी अभ्यास गर्दैनौँ, हामी चाहिँ जङ्गल जान्छौँ भनेर त छैन राप्रपाले कहिले पनि। माओवादीले जस्तो जङ्गल जान्छु भनेका छौँ त हामीले छैनौँ। हामी अहिंसात्मक पार्टी हो, हामी हिंसा गर्दैनौँ। त्यो भनेको के हो भने हामीले चाहेको व्यवस्था प्रयोग ल्याउनका निम्ति हामी सडक, सदन र सरकार तिनवटालाई उपयोग गर्छौँ। त्यो भनेको के हो भने सडकको उपयोग गर्दैछौँ हामी। पर्सि चैत 27 गतेदेखिबाट हाम्रो एउटा आन्दोलन सुरुवात हुँदैछ। हामीले चाहिँ सदनको उपयोग गरिरहेका छौँ। हाम्रा चाहिँ देश के भन्छ प्रदेश र सङ्घमा गरेर 42 जना हाम्रो सांसद मान्यहरू हुनुहुन्छ, उहाँहरूले प्रखर रूपमा आवाज उठाइरहनु भएको छ यो व्यवस्थाका विरुद्धमा। र हामी सरकारमा जाँदाखेरिमा पनि हामीले जनताले हामीलाई त त्यो एउटा नेता तपाईँ कुनै ठाउँबाट उठ्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भन्दै गर्दाखेरिमा त्यो त्यहाँको मान्छेले एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा स्थापित होस् भन्ने आधारमा भोट दिएको हुन्छ। त्यसका लागि त हामी लागिरहेका छौँ। अर्को के भनिरहेको हुन्छ भने उसको ठाउँमा स्कुल चाहिँ तपाईँको स्वास्थ्य, बिजुली, पानी जस्ता आधारभूत आवश्यकता होला, हो त्यस्ता आवश्यकताहरू पनि यो नेताले पुरा गरिदियोस्।
उसले पहल गरिदियोस् भन्ने अर्थमा पनि हामीलाई भोट गरेको हुन्छ। त्यस कारणले गर्दा हामी के हो भनेर भन्दा हामी आज फेरि यो देशलाई अर्को द्वन्द्वमा धकेल्न चाहँदैनौँ। हामी यो देशलाई फेरि हिंसामा र गृहयुद्धमा धकेल्न चाहँदैनौँ। हामी के चाहन्छौँ भने यो व्यवस्थालाई उपभोग गर्दै जाउँ, यो व्यवस्थालाई उपयोग गर्दै जाउँ। जनता त आज आफै बुझिसक्यो त। आज तपाईँले चोक चोकमा जानु त्यो व्यवस्था भएन, यो गणतन्त्र फेल भयो, यो मलाई बरु राजा ठिक थियो, राजासहितको प्रजातन्त्र ठिक थियो, आज चोक चोकमा मान्छेले भनिरहेछन्।
ओके, त्यसो भए यो 27 गतेको आन्दोलन कस्तो खालको के हुन्छ? 27 गते कायापलटै हुने हो?
होइन, त्यो यस्तो हो
नेताहरूले त त्यही भन्नुहुन्छ, हामी जे वैशाखसम्म त हामी व्यवस्था परिवर्तन गरी छाड्छौँ।
होइन, कायापलटको सुरुवात हो।
तपाईँका नेताहरू
किनभने देशभरिबाट
के हुन्छ भन्नुहोस् त 27 गते?
27 गते तपाईँलाई म स्पष्टसँग भनिदिउँ भने तपाईँ एउटा मिडियाको चाहिँ रूपमा तपाईँले हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ उपत्यकामा, काठमाडौँ जिल्लामा गएको चुनावमा जति भोट ल्याएको थियो समानुपातिक तर्फ पार्टीलाई आउने भोट, त्योभन्दा हामी केही मान्छे बढी मान्छे भनेको तपाईँले प्रदेशमा हेर्नुभयो भने प्रदेश समानुपातिकमा 95,000 भोट आएको छ राप्रपाको। काठमाडौँमा पहिलो पार्टी हो प्रदेश समानुपातिकमा काठमाडौँमा राप्रपा, र सङ्घको समानुपातिकमा पनि झन्डै 60-70 हजार भोट आएको छ राप्रपाको। भनेपछि हामी कम्तीमा 60-70 हजारदेखि 1 लाखसम्म मान्छे हामी 27 गते काठमाडौँमा उतार्छौँ। र हामी यो राज्यलाई के भन्छौँ भने हामीले यति मान्छे यो सडकमा आएर सत्याग्रह गर्दा तिमीलाई यो व्यवस्थाका विकल्पमा सोच्न मिल्छ कि मिल्दैन, या हामीले यति यो आन्दोलन शान्तिपूर्ण रूपमा गर्दा तिमी वार्ता र सहमतिमा आएर हामीले भनेको जस्तो नवीन समझदारी गर्ने सन्दर्भमा तिमी तयार हुन्छौ कि हुँदैनौ र हामी चेतावनी दिन्छौँ। हाम्रो स्पष्ट रूपमा हामी शान्तिपूर्ण रूपमा हामी आउँछौँ र हामी राज्यलाई हामी आह्वान गर्छौँ कि अब नवीन समझदारीमा जाउँ। अब राज संस्था पनि नवीन समझदारी भनेको के हो भने हामीलाई कतिले के भन्छन् भने तिमीहरू पश्चगामी भयो, तिमीहरू पछाडि फर्किने कुरा गर्छौ, देश अगाडि बढिसक्यो तिमीहरू पछाडि फर्किने कुरा गर्छौ भनेर हामीलाई भन्ने गर्छन्।
त्यो भने के हो नवीन समाज?
त्यस्तो होइन। हामीले के भनेको भने नवीन समझदारी गरौँ भनेको। नवीन समझदारी भनेको यो देशका सबै शक्ति हटाउने, त्यो भनेको राजा पनि हटाउने, राजनीतिक दल पनि हटाउने र तपाईँको जनताका अधिकारहरू पनि सुनिश्चित हुने र हाम्रा चाहिँ मूल्य मान्यताहरू पनि स्थापित हुने खालको एउटा नयाँ समझदारीमा जाउँ। यदि तपाईँको 62-63 भन्दा अगाडिको चाहिँ सन्दर्भमा कुनै न कुनै रूपमा राज्य सत्ताले माओवादीलाई उपेक्षा गर्दाखेरिमा तपाईँको राज संस्था नै समेत अन्त्य हुने जस्तो अवस्था एउटा निर्माण भयो, भलै त्यसमा अन्तर्राष्ट्रिय हात बढी छ भन्ने हाम्रो विश्लेषण छ, तैपनि आज फेरि यदि यी दलहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको सामर्थ्यलाई यो देशमा राज संस्था चाहिन्छ भन्ने मूल्य मान्यता बोक्ने राप्रपा बाहेकका मान्छेहरू पनि आज यो देशमा राज संस्था चाहिन्छ भनिरहेछन् नि, ती मान्छेहरूको भावनालाई यदि अवमूल्यन गर्यो भने के हुन्छ भनेर भन्दाखेरिमा हामी योभन्दा कठोर आन्दोलनमा जान्छौँ र एउटा नवीन विद्रोह हामी गर्छौँ। नवीन समझदारीका निम्ति हामी नवीन विद्रोह गर्छौँ र त्यो नवीन विद्रोहले भोलि आजका चाहिँ दल भनिनेहरूको नामो निशान मेटिने अवस्था नआओस्, उहाँहरूलाई त्यो हामी चेतावनी दिन चाहन्छौँ।
एक्लैको प्रयासले माग पुरा होला, सफलता हात लाग्छ भन्ने लाग्छ?
तपाईँको शिखरको यात्रा तपाईँले एक्लै सुरु गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई शिखरसम्म पुगिन्छ भन्ने आत्मविश्वास तपाईँको लिडरले राखेन भने तपाईँको अरू मान्छेले त्यो बुझ्दैनन्। त्यस कारणले राप्रपा तपाईँले चाहिँ के बुझ्नुहोस् भने राप्रपाले आज जुन सुरुवात गरेको आन्दोलनको एउटा यात्रा भनेको के हो भने हामी यो देशमा एउटा नवीन समझदारीको अवस्थामा जान खोजिरहेका छौँ, जसमा सङ्घीयता भन्ने हुँदैन। प्रदेश के भन्छ तपाईँको सङ्घ र बलियो स्थानीय तहको सरकार हुन्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ, तपाईँको सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हुन्छ। यो कुराहरू र सबै राजनीतिक दल यहाँ हटाउँछन् आफ्ना विचारका आधारमा, आफ्ना सिद्धान्तका आधारमा, आफ्ना सङ्गठनका आधारमा। सबै राजनीतिक दल, सबै विचार राख्ने वामपन्थी, दक्षिणपन्थी, मध्यपन्थी सबै दलहरू यहाँ हटाउँछन्। तर यो देशको ऐतिहासिक शक्ति राज संस्था जो यो देशको चाहिँ निर्माणसँग जोडिएको छ, यो देशको सार्वभौम सत्तासँग जोडिएको छ, यो देशको चाहिँ आजसम्म जुन अन्तर्राष्ट्रिय पहिचान यो देशले निर्माण गरेको छ
ओके, तपाईँहरूले यो पहिले देखेको वकालत हो, जसलाई फर्काउन खोजिराख्नु भएको छ त्यसको सपोर्ट छ तपाईँहरूलाई?
होइन, जसलाई भन्नाले तपाईँले त्यो व्यक्तितिर लक्षित गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि व्यक्तिको पछाडि लागेको छैन, यति कुरा तपाईँले स्पष्ट हुनुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको कम्तीमा म जस्तो युवा कुनै पनि व्यक्तिको पछि नलागिकन
राज संस्थाको नेतृत्व कसले गर्छ? उद्धवराज भेटवालले गर्छ? राजेन्द्र लिङ्गदेनले गर्नुहुन्छ?
राज संस्थाको नेतृत्व त स्वाभाविक रूपमा शाहवंशले गर्छ। यो देशमा शाहवंशले चाहिँ यो देशको निर्माण गरेको हो। यो देशको सार्वभौम सत्ता र अखण्डता निर्माण गरेको शाहवंशले हो। राजा भनेको त वंशकै आधारमा हुने हो नि।
कसले गर्छ त नेतृत्व, मलाई बताउनुहोस् त।
त्यो त आज कसले गर्छ? तपाईँको श्री पाँच महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले गर्नुहुन्छ, कसले गर्छ?
अनि ज्ञानेन्द्र वीरविक्रम शाहदेवको 58 पछिको स्थिति हामीले देखेका छैनौँ र तपाईँ पनि त त्यसको भुक्तभोगी हुनुहुन्छ।
हो, 58 अगाडि त 58 पछाडि त त्यो बेलामा के भएको थियो भने राजालाई चाहिँ तपाईँको बढी अधिकार दिइएको थियो, राजालाई संविधानभन्दा माथि राखिएको थियो, राजालाई चाहिँ संविधानमाथि कु गर्न सक्ने अधिकार दिएको थियो। कसले दिएको? यहीँ काङ्ग्रेस एमाले दियो होइन? 46 सालमा कसले बनायो संविधान? यही काङ्ग्रेस र एमालेका नेताहरू मिलेर बनायो होइन? अनि 46 साल पछाडिको संविधानलाई विश्वकै उत्कृष्ट संविधान भन्दै हिँडेको यही काङ्ग्रेस एमाले होइनन्? अनि आज यिनले राप्रपालाई गाली गर्न सुहाउँछ? राजालाई चाहिँ संविधानको रक्षक भनेर संविधानभन्दा माथि राजालाई किन राखेका त त्यो बेलामा? संविधानभन्दा मुनि राजा बस्नुपर्छ भने भए त राजाले त्यो चाहिँ अतिरिक्त शक्ति सङ्घर्ष गर्न पाउने थिएनन्, अतिरिक्त शक्तिको अभ्यास गर्न पाउने थिएनन्। त्यो हुँदा त त्यो लोकतन्त्र त तपाईँको खतरामा पर्थेन नि त। र त्यो खतरामा परेको पनि त्यति बेला के हो भने राजाले प्रत्यक्ष शासन हातमा लिँदै गर्दाखेरिमा पनि के यो देशमा रामराज्य थियो? काङ्ग्रेस एमाले हाम्रा सबै आर्थिक, सामाजिक, सांस्कृतिक हरेक आवश्यकताहरू पुरा गरिदिएका थिए। मान्छेमा अमन चयन थियो, शान्ति थियो, खुसियाली थियो। त्यस्तो बेलामा को हुन्छ? जब काङ्ग्रेस एमाले त्यति बेला यो संसदीय व्यवस्थालाई दुनियाँको सबैभन्दा विकृत अवस्थामा पुर्याए, लाउडा धमिजा, तपाईँका विभिन्न नदी बेच्ने, पार्टी फुटाउने, संसद किन्ने, संसद अपहरण गर्ने, सुत्केरी भत्ता खाने गरेर संसदलाई त के हो भने एउटा तपाईँको चोकमा राखेको जात्रा जस्तो बनाइदियो होइन, चटकीको नाच जस्तो बनाइदिएको होइन संसदलाई। त्यो बनाइसकेपछि एकापट्टि माओवादी द्वन्द्व सिर्जना भयो। माओवादी द्वन्द्वलाई समाधान गर्न नसकेका होइन दलहरूले। यिनै दलहरूले अहिले त आयो नि त, गिरिजाबाबुले मलाई हान भन्नुहुन्थ्यो, ल भोलि हानै भन्नुहुन्थ्यो भनेर भन्नुहुन्छ नि प्रचण्ड। भनेको यहाँ बसेर सत्ता चलाउने अनि उता माओवादीलाई उचालेर चाहिँ बन्दुक हान्न लाउने गिरिजाहरूले चाहिँ तपाईँको असफल बनायो होइन संसदीय व्यवस्था। त्यो असफल बनाइसकेपछि संविधानले संविधानको संरक्षक भनेको राजाले संविधान जोगाउनु परेन, देश जोगाउनु परेन, हो त्यस अर्थमा भएको थियो। त्यो पनि राजाले के भनेका थिए भने ल ओके ठिक छ, तपाईँहरू आउनुहुन्छ शान्तिपूर्ण ढङ्गबाट देशको समस्या समाधान गर्नुहुन्छ भने म छोड्छु भनेर उहाँले चाहिँ जनताको नासो भनेर जनतालाई फिर्ता दिनुभयो नि। यदि ज्ञानेन्द्र शाह तानाशाह हुन्थे भने आज जसरी भनिन्छ तानाशाह भनेर, यहाँनिर त यहाँ त तपाईँको के भन्छ, मलाई कोरिया जान देऊ भन्ने मान्छेलाई गोली ठोकेर दुईजना मान्छे मारे। यो व्यवस्थै परिवर्तन गरौँ भन्दाखेरिमा जम्मा 19 जना मान्छे कोही लडेर मरेका छन्, कोही हार्ट एट्याक भएर मरेका छन्। जम्मा 19 जना मात्र मान्छे मर्दा विश्वमा कुनै तानाशाहले सत्ता छोडेको इतिहास छ? देखाउनुहोस् मलाई, देखाउनु। नेपालको शाह वंश भनेको र पछिल्लो समय ज्ञानेन्द्रले चाहिँ गरेको के हो भनेर भन्दा यदि जनता यसबाट खुसी छैनन् भने म यो जनताको नासो जनतालाई फिर्ता दिन्छु भनेर नारायणबाट उठेर हिँडेको। यद्यपि यी राजनीतिक दल र राजा बीचको सहमतिमा, इभन 12 बुँदे सहमतिमा र पछाडिसम्मको अन्तिम अवस्थासम्मको सहमतिमा पनि राजा हटाउने भन्ने कतै पनि उल्लेख थिएन। पछिल्लो समय चाहिँ यिनीहरूले विदेशीको चाहिँ तपाईँ भरिया बनेर यो देशको चाहिँ यो देशमा चलखेल गर्नका निम्ति बाधक शक्ति नेपालको राज संस्था थियो। त्यसलाई हेरेर युरोपियन, अमेरिकन र यो चाहिँ भारतीय लगायतका चाहिँ पश्चिमा र यो चाहिँ विदेशीहरूको इसारामा यो राजा फालिएको। यो राजा जनताले फालेका होइनन्, तर राजा जनताले स्थापित गर्छन्। तपाईँ हेर्दै जानुहोला, मलाई विश्वास छ तपाईँ हाम्रो अर्को अन्तर्वार्तासम्ममा यो देश राज संस्था सहितको प्रजातन्त्रको एउटा नवीन समझदारीमा गइसकेका हुन्छ।
अब त्यसो भए राप्रपा एक्लैको प्रयासले यो सम्भव होला भनेर अघि मैले प्रश्न गरेका थिएँ नि। राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने राप्रपा मात्रै छैनन् अहिले, हैन? केही पार्टीहरू छन्, एक ठाउँमा हुनुहुन्न। फेरि तपाईँहरू फरक फरक आन्दोलन र एकत्रित भएको आन्दोलनमा अलिकति डिफरेन्स हुन्छ होला, होइन? त्यो घमण्ड राप्रपालाई हो कि अन्यलाई छ कि यो के हो यो?
कुनै घमण्ड राप्रपालाई छैन। राप्रपा जिम्मेवार पार्टी हो, राष्ट्रिय पार्टी हो। यो विचारको नेतृत्व अत्यन्तै कठिन र प्रतिकूल अवस्थामा पनि यो विचारको नेतृत्व गरेर आइरहेको पार्टी हो। त्यस कारणले उसले कुनै आन्तरिक द्वन्द्व वा बाह्य द्वन्द्व वा पार्टीभित्रको असहमति वा अरू त्यस्तो भन्ने कुनै पनि कुरा छैन। यी सबै हावादारी कुराहरू हुन्। राप्रपा अहिले एकजुट भएको छ। राप्रपा यो व्यवस्था परिवर्तन गर्नका निम्ति हामीले नेतृत्व लिनुपर्छ भन्ने अवस्थामा पुगेको छ। सङ्घ र प्रदेशबाट आएका सब रातो चाहिँ तपाईँको किस्तीमा ल्याइएका चाहिँ सरकारका चाहिँ प्रस्तावहरू, मन्त्रीका प्रस्तावहरूलाई लत्याइएको छ। हिजो मात्रै पनि पार्टी अध्यक्षले भन्नुभएको छ, हामी सत्ताको चलखेलमा छैनौँ, हामी यो व्यवस्था स्थिर होस् भनेर हामीले एकपटक सुरुमा राज्य स्थिर होस्, सरकार स्थिर होस् भनेर हामी सरकारमा गएका थियौँ, तर फेरि त्यही गतिविधि सत्ता केन्द्रित फोहोरी खेल भएपछि हामी छोड्यौँ र हामी सरकारमा जाँदैनौँ, हामी आन्दोलन गर्छौँ भनेका छौँ र भन्नुभएको छ अध्यक्षज्यूले पनि। र तपाईँको अर्को प्रश्न, राप्रपा एक्लैले आन्दोलन गर्ने होइन।
राप्रपाले यसको नेतृत्व गर्ने हो र यो नेतृत्वमा यो छातामा यो देशको धर्म, यो देशको राष्ट्रियता, यो देशको इतिहास, यो देशको सार्वभौमिकता र यो देशको समृद्धिको चाहिँ लक्ष्य राख्ने हरेक नागरिक एकजुट हुन्छ।
कमल थापा, केशरबहादुर विष्ट र पछिल्लो समयमा दुर्गा प्रसाई अभियानका नाममा तपाईँहरू एकजुट हुन किन सक्नु भएको छैन? उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, तर तपाईँहरू छुट्टा छुट्टै आन्दोलन गरिराख्नु भएको छ।
यस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विचारको चाहिँ नेतृत्व गरिरहँदाखेरिमा राप्रपाले बोकेको विचारलाई चाहिँ बोक्ने वा राप्रपाले बोकेकै विचारलाई चाहिँ बोकेर विभिन्न अभियानमा लाग्ने, राजनीतिक दलमा लाग्ने हरेक मान्छेहरूप्रति हाम्रो नैतिक समर्थन र हाम्रो नैतिक रूपमा उनीहरूसँग साझेदारी हुन्छ। तर जहाँसम्म तपाईँले भनेको जस्तो आन्दोलनमा एकताबद्ध हुने कुराहरू त्यो परिस्थितिले निर्माण गर्छ। त्यो भनेको के हो भनेर भन्दा तपाईँले 62-63को परिवर्तनका लागि भएको आन्दोलनलाई नै हेर्नुभयो भने पनि त्यहाँनिर के सबै एकजुट थिए त पहिला? थिएनन् नि त। त्यहाँ त काङ्ग्रेस एमालेका केही मान्छे चाहिँ रत्न पार्कमा गएर हाई हाई गरेर चाहिँ घर फर्किन्थे नि, त्यो आन्दोलन थियो नि। त्यो परिस्थितिले निर्माण गर्छ। त्यो भनेको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आज जो नेतृत्व गरेको छ यो आन्दोलनमा, त्यसमा तपाईँले भनेका नामहरू, व्यक्तिहरू, सङ्गठनहरू जो जो छन् तिनीहरू सबै एकत्रित भएर आउँछन्, सबै आउनुपर्छ। र निर्णायक घडीमा जति बेला हामी यो व्यवस्था परिवर्तनको र यो व्यवस्थालाई हामी परास्त गर्नका निम्ति र यो परास्त गरेको शङ्खघोष गर्ने बेला हुन्छ, त्यति बेला हरेक शक्ति, हरेक व्यक्ति, हरेक चाहिँ तपाईँको राष्ट्रिय चाहिँ यो राष्ट्रियतालाई माया गर्ने व्यक्ति एक ठाउँमा हुन्छ र त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ।
त्यो आन्दोलनको एकताबद्धताको कुरा गर्दै गर्दा राप्रपाले जुन आन्दोलनको घोषणा गरेको छ, प्रयास गरेको छ, तर पार्टीभित्रै एकता छैन, एकरूपता छैन, द्वन्द्व चर्किराखेको छ। म तपाईँलाई भनौँ, कुनै बेला विवेकशीलबाट तपाईँहरू आउनु भएको छ, रविन्द्र मिश्रको टिम र राजेन्द्र लिङ्गदेनको टिम र अर्को टिम पनि त्यहाँ छ। अब म प्याट्टै नाम भन्दिनँ, त्यो पदाधिकारीमै छ। पार्टी त्यसै गरी चलिराखेको छ। तपाईँहरू बाहिर जसरी हुङ्कार गरिराख्नुहुन्छ, पार्टीमै एकता नभइसकेपछि आन्दोलनको त्यो सक्सिडको लागि चाहिँ मान्छेले कसरी अपेक्षा गर्छ?
होइन, पहिलो कुरा चाहिँ तपाईँले भनेको जस्तो पार्टीमा एकता छैन भन्ने कुरा नै यो त्रुटिपूर्ण छ। किनभने राजनीतिक पार्टीमा फरक फरक विचार मान्छेले कहिलेकाहीँ बोक्न सक्छ। तपाईँ र म यहाँबाट चक्रपथ जाने भन्दै गर्दाखेरिमा एउटा मान्छे म बालुवाटारपट्टिबाट जान्छु भन्ला, एउटा मान्छे म टिचिङपट्टिबाट जान्छु भन्ला, वैचारिक रूपमा कहिलेकाहीँ तपाईँको कार्यगत मतभिन्नताहरू हुन सक्छन्। तर तपाईँले आज हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो पुरानो पार्टीको संरचना त छँदैछ, त्यसबाहेक कैयन राजनीतिक दल, समूह, अभियन्ताहरूलाई एकत्रित गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी हो जुन पार्टीले काङ्ग्रेस एमाले भनिने, आफूलाई लोकतान्त्रिक भनिने पार्टीमा गर्न नसकेको नेतृत्व हस्तान्तरण, नेतृत्वको परिवर्तन पनि गरेर देखाइदिएका छन् राप्रपाका मान्छेहरूले। आज काङ्ग्रेसका मान्छेले देउवालाई हराउन सक्छन्? 30 वर्षदेखिबाट देउवाको चाहिँ छत्र छायामा चाहिँ बसिरहेका काङ्ग्रेसहरू भनौँ या जिन्दगीभरि नै अध्यक्ष भइरहेको प्रचण्डका विरुद्ध एकजना माओवादी जसले दास प्रथाका विरुद्ध, जसले चाहिँ सामन्तवादका विरुद्ध भनेर लड्ने माओवादीहरूले प्रचण्ड नामक सामन्तको चाहिँ तपाईँको विरुद्धमा बोल्न सक्छन्? आजसम्म पनि निर्विकल्प उही अध्यक्ष छ। केपी ओलीका विरुद्ध बोल्न नसकिरहँदाखेरिमा राप्रपाका ती कार्यकर्ता, राष्ट्रभक्त, देशभक्त कार्यकर्ताले कमल थापालाई हराएर राजेन्द्र लिङ्गदेन भन्ने एउटा भनौँ न एक किसिमले भन्ने हो भने जनजातिको छोरालाई चाहिँ अध्यक्ष बनाएका छन्। अनि राप्रपामा तपाईँ एकताबद्ध छैन भन्ने होला, कोही केही नेताहरूको कति काम गराइमा कार्यगत रूपमा केहीको मतभिन्नता होला, तर यो आन्दोलनमा राप्रपा एक ढिक्का छ र राप्रपा मात्र होइन, तपाईँले हेर्दै जानुहोला राप्रपाले अन्य थुप्रै राजनीतिक दल, शक्ति, समूहलाई पनि एकत्रित गरेर यो आन्दोलन गर्छ। केही मत भिन्नताहरू कोही मान्छेमा व्यक्तिगत मत भिन्नताहरू होला, त्यो एउटा चाहिँ जीवन्त पार्टीमा हुन्छ।
होइन, पार्टीमा अहिले दुई धार छैन,
के मैले देखाएको छैन त्यस्तो त, तपाईँले देख्नुभयो होला।
लाग्दैन?
किन दुई धार हुन्छ? होइन, त्यो दुई धार पार्टीमा त तपाईँ, मैले भने नि
त्यो कस्तो भने ऐतिहासिक पार्टी त्यो लाइनमा अलिकता विचार समूहबीच चाहिँ मत भिन्नता स्वाभाविक रूपमा हुन्छ भन्दै गर्दा पार्टीमा देखिएको त्यो दुई धार
दुई धार छैन पार्टीमा।
छैन।
दुई धार किन छैन भनेर म तपाईँलाई भन्छु भने कसैले तपाईँको आज एउटा कुरा गर्दाखेरिमा फरक मत राख्यो भन्दैमा ए त्यो चाहिँ दुई धार भयो, त्यो अर्को नेता भयो भन्ने होइन नि, अर्को धार भयो भन्ने होइन नि। तपाईँको महाधिवेशनबाट यो पार्टीको नेतृत्व चयन भएको छ। महाधिवेशनले बनाएको चाहिँ आजको अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको लोकप्रिय नेता हुनुहुन्छ, उहाँले गर्ने निर्णयहरूमा हरेक मान्छेको चाहिँ सहमति छ। पार्टीको कुनै केन्द्रीय कार्य समिति बैठकमा कुनै पनि निर्णय गर्ने कि नगर्ने भनेर आजसम्म निर्वाचन भएको छैन। हरेक निर्णयहरू पार्टीको पद्धतिबाट भइरहेको छ, केन्द्रीय समिति बैठक पद्धतिबाट भइरहेको छ, कार्य सम्पादन समिति बैठक पद्धतिबाट भइरहेको छ। हरेक कुरा एउटा चाहिँ लोकतान्त्रिक पद्धतिलाई हामी टेकेर हामी गरिरहेका छौँ पार्टीभित्र। भनिसकेपछि कसरी दुईधार हुन्छ? कुनै नेतालाई के कुरा भन्न मन लाग्यो, कुनै एउटा व्यक्तिगत धारणा होला कुनै नेताको, कुनै पर्टिकुलर नेतालाई अध्यक्ष मन नपर्ला, अर्कोलाई अर्को नेता मन नपर्ला भनेर पार्टीमा दुईधार छ भन्नु हुँदैन। पार्टीमा हाम्रो एक धार छ। कोही मान्छेले फरक फरक रूपमा विचारहरू राख्दै गर्दा त्यो दुईधार भयो भनेर हामी तर्क गर्न हुँदैन।
राजनीतिमा कङ्ग्रेस, एमाले, माओवादीको नैतिकता भएन, यिनीहरूले चाहिँ आफ्नो भूमिका बिर्सिए भन्दै गर्दा राप्रपामा त्यो नैतिकता छ भनेर गर्व गर्ने ठाउँ छन्? आन्दोलन गर्दै गर्दा तपाईँले अघि एउटा शब्द निकाल्नु भएको थियो, संविधानवाद मानेर त्यस परिधिभित्र रहेर राप्रपाले आफ्नो आन्दोलन सुरु गरेको छ।
किन छैन राप्रपा?
नैतिकता अरूलाई गुमायो भन्दै गरेर राप्रपाले पाठ सिकाउँदै गर्दा आफूले नैतिकताको पाठ सिक्नु पर्छ कि पर्दैन?
के अर्थमा तपाईँले राप्रपालाई नैतिकताहीन देख्नुभयो?
मैले संवैधानिक पदहरूमा जाने, तपाईँले भन्नुभयो हाम्रा अध्यक्षले मन्त्री पदमा नजाने, मन्त्री पद नखाने, संवैधानिक पदमा गएर संविधानले तोकेको संसदीय व्यवस्थाको सङ्घीयतालाई मान्दै गर्दा तपाईँहरूले हामी मान्दैनौँ भनेर आन्दोलन गर्दै गर्दा त्यो नैतिकताले सुहाउँछ भनेको के
होइन, हामीले सङ्घीयतामा जाँदै गर्दा हामीले सङ्घ मान्दै सङ्घीयता मान्छौँ भनेको छैनौँ नि काहीँ।
होइन?
सुन्नु
मान्दैनौँ पनि भन्नु भएको छैन, मान्छु पनि भन्नु भएको छैन, तर त्यही लिचो लाएर बसिराख्नु भएको छ।
होइन, यस्तो मैले
पख्नुहोस्, बागमती प्रदेशमा सभामुख छ, अन्य ठाउँमा सांसदहरू छन्, प्रदेश सांसदहरू। तपाईँहरूले त्यो संवैधानिक पदहरूलाई चाहिँ फिर्ता गरेर हामी राप्रपा यो हो भनेर भन्न सक्ने ल्याकत राख्नुहुन्छ? तपाईँहरूसँग नैतिकता छ?
त्यो हरेक हाम्रो आन्दोलनको निर्णायक घडीमा हामी हरेक प्रदेश सांसदलाई फिर्ता बोलाउँछौँ।
शक्तिमा जान कोशीमा के गर्नुभयो, बागमतीमा के गर्नुभयो, लुम्बिनी प्रदेशमा के छ स्थिति, तपाईँहरूले बुझ्नु भएको छ? अरूलाई नैतिकताको पाठ सिकाउँदै गर्दा आफू पनि नैतिकवान छु भनेर चाहिँ आफूलाई कहिले परीक्षण गर्नु भएको छ?
होइन, यसमा हामीले परीक्षण गरेका छौँ। म यसमा स्पष्ट छु, हाम्रो पार्टी स्पष्ट छ। मैले अघि पनि तपाईँलाई निवेदन गरिसकेको छु, हामीले तीनवटै रणनीति उपयोग गरिरहेका छौँ। हामी सडक, सदन र सरकारको उपयोग गर्ने रणनीतिमा छौँ।
यदि तपाईँहरू राष्ट्रसत्ता, हिन्दू राष्ट्र, सङ्घीयता विरुद्ध तपाईँहरू जानुहुन्छ भने आफ्ना संवैधानिक पद ओगटेका ठाउँहरूबाट ती नेताहरूलाई, ती व्यक्तिहरूलाई फिर्ता गर्ने ल्याकत छ राप्रपामा?
हाम्रो फिर्ता गर्छौँ आन्दोलनको। म तपाईँलाई अनुरोध गर्छु, यहीँबाट हामीले के गरेका छौँ भने हाम्रो आन्दोलनको जब निर्णायक चरण हुन्छ, हाम्रो आन्दोलनको त विभिन्न चरण हुन्छ नि। चैत 27 गतिको भनेको त प्रारम्भिक चरण हो।
ए, प्रारम्भिक चरणसम्म त्यहीँ बस्ने हो?
होइन, मैले त भने त्यहाँ बस्दै गरेकोमा हामीलाई कुनै होइन, कसरी यसमा नैतिकताको कुरै भएन नि।
नैतिकताले दिन्छ भने
यसमा के भयो भने
होइन। तपाईँहरूले भन्नुहुन्छ नैतिकताको पाठ कङ्ग्रेस, एमाले, माओवादी, अन्य जुन पुराना दलहरू छन् उनीहरूलाई सिकाउँदै गर्दा हामी नैतिकता जनतालाई देख्ने गरेर तपाईँहरूलाई त्यही भएर मैले दही चिउरे भने के, दोभाषे भनेको के, द्वैत चरित्र, यता आन्दोलन पनि गर्ने, राष्ट्रसत्ता पनि चाहियो, सङ्घीयता पनि चाहियो भन्ने, त्यही सङ्घीयतामा आफ्ना संवैधानिक पदहरू ओगटेर बस्ने, यस्तो पनि चरित्र हुन्छ?
त्यस्तो होइन, द्वैत चरित्र होइन। त्यो मैले तपाईँलाई फेरि स्पष्ट पार्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी यो आजको संविधान जे छ त्यो संविधान चाहिँ तपाईँको सार्वभौम संसदबाट पास भएको संविधानलाई उपयोग गर्ने सन्दर्भमा हामीसँग कुनै दुईमत छैन। हामी यसलाई उपयोग गर्छौँ। हाम्रो प्रदेशमा हामी सांसद उठाउँछौँ, सङ्घमा उठाउँछौँ, प्रदेशमा हामी चाहिँ आवाज उठाउँछौँ, सङ्घमा उठाउँछौँ। र हामी के गर्छौँ भनेर भन्दाखेरिमा हामी सडक आन्दोलन मार्फत नै यो चाहिँ के हो भने व्यवस्था पल्टाउनका निम्ति सङ्घर्ष गर्छौँ र साथसाथै हामी निर्वाचनमा पनि हामी फेस गर्छौँ। त्यो भनेको के हो भनेर भन्दा मैले सुरुमै भने हामी राज्यद्रोह गरेर हामी चाहिँ जङ्गलमा हिंसा गर्न हिँडेको हामी प्रतिबन्धित पार्टी होइन। हामी शान्तिपूर्ण रूपमा
भनेको लोकतन्त्रले संविधानले दिएको अधिकार प्रयोग गर्दै यही संविधान विरुद्ध तपाईँहरू उकलिराखेको होइन? यसरी बुझौँ, क्लियर रूपमा त त्यही हो नि।
मिल्यो, किन मिलेन त? हामीलाई यो संविधानले के अधिकार दिएको छ भने तपाईँले 2/3 बहुमत ल्याउनु भयो भने तपाईँ राष्ट्रसत्ता ल्याउन सक्नुहुन्छ। तपाईँले 2/3 बहुमत ल्याउनु भयो भने तपाईँले हिन्दू राष्ट्र कायम गर्न सक्नुहुन्छ। तपाईँले 2/3 बहुमत ल्याउनु भयो भने सङ्घीयता खारेज गर्न सक्नुहुन्छ। यो संविधानमा के यो अपरिवर्तनीय हो र? होइन नि त। हामीले के भन्यो भने हामी सदनमा पनि जान्छौँ, हामीलाई टेस्ट पनि गर्दै जानु पर्यो नि त। अघिल्लोचोटि एक सिटे पार्टी छिन्न भिन्न भएको थियो, आज 42वटा सांसद भइसक्यो सङ्घ र प्रदेशमा गएर।
84मा आउँदा धेरै हुन्छ कि थोरै हुन्छ?
84सम्म जाँदा त हामी त पहिलो पार्टी हुन्छौँ।
हाम्रो आजको आन्दोलनको तयारी, हाम्रो त आन्दोलनले निर्माण गर्ने हो नि त पार्टी। हामी जान्छौँ नि त, घर घरमा जान्छौँ, हाम्रो एजेन्डा बुझाउँछौँ नि हामी जनतालाई।
ओ पर्नुहोस्, त्यसो भए तपाईँहरू यो सबै खेलो भनेको चाहिँ 84लाई टार्गेट गरेर गरिएको खेलो हो, व्यवस्था परिवर्तन गर्नलाई होइन, दुई तिहाई ल्याउन खोजिराख्नु भएको छ, त्यसका लागि यो।
होइन, 84 भन्दा अगाडि नै यो व्यवस्था पल्टाउनका निम्ति हामी भरमग्दुर प्रयास गर्छौँ। होइन, हाँस्नुपर्ने कुरा छैन नारायणजी, किनभने हामी 84 पुग्नै दिँदैनौँ।
ओके ओके ओके
आज त जनता सबै घर घरबाट उठिसकेका छन् त, घर घरबाट यो व्यवस्था भएन भनिसकेका छन् मान्छेले, यो व्यवस्थाले हाम्रो भाग्य भविष्य निर्धारण गर्दैन भनिसकेका छन्। सडकबाट त हामी 84 नै पुग्न पर्दैन, तर फेरि हामीले भन्यौँ, फेरि त हामी त यो त प्रजातान्त्रिक पार्टी हो, यो संविधान मान्ने पार्टी हो, संविधानभित्र बसेर, संविधानको दायराभित्र बसेर हामी सङ्घर्ष गर्ने पार्टी हो भनिसकेपछि हामी के गर्छौँ भने हामी चुनाव पनि फेस गर्छौँ, हामी आन्दोलनबाट मुद्दा स्थापित गर्छौँ, आन्दोलनबाट सकेन हामी चुनावबाट फेस गर्छौँ, त्योबाट भएन हामी भोलि गठबन्धन गर्छौँ, सङ्घर्ष गर्छौँ, बढाउँदै लान्छौँ। यो त पल्टिहाल्छ नि, यो व्यवस्था आफै पल्टिन्छ कि हामीले पल्टाउनै पर्दैन।
ओके, पल्टियो, समीकरणै पल्टियो अहिले पछिल्लो समय त होइन, नयाँ सत्ता समीकरण बनेको छ, यसको असर प्रदेशमा पनि पर्दैछ र कतिपय प्रदेशमा तपाईँहरू सत्ता टिकाउनको लागि र सत्ता गठन गर्नको लागि तपाईँको पार्टी निर्णायक पनि देखिएको छ, देखिन्छ। अब तपाईँहरूको समर्थन नयाँ सत्ता समीकरण, नयाँ गठबन्धनलाई हो कि विपक्षलाई हो? अब मलाई यति मात्रै बताउनुहोस् त।
होइन, हामीलाई निरपेक्ष रूपमा अहिलेको गठबन्धनलाई साथ दिन पर्ने वा यसको इतर गठबन्धनलाई साथ दिनुपर्ने हामीलाई कुनै जरुरी छैन। यी सबै भनेका आजका विकृत गणतन्त्रवादीहरू हुन्, विकृत धर्मनिरपेक्षतावादीहरू हुन्, विकृत चाहिँ यिनीहरू आजका चाहिँ भनौँ न नवसामन्तहरू हुन्। यिनीहरू कसैलाई हामीले साथ दिन पर्ने, समर्थन गर्न पर्ने जरुरी छैन। तर एउटा जिम्मेवार पार्टी भइसकेपछि अघि मैले सुरुमै तपाईँलाई अनुरोध गरेँ, यो सङ्घीयताको 5-7 वर्षको बिचमा मात्रै 25 खर्बभन्दा बढी ऋण केले पुर्याएको छ भने त्यो सङ्घीयताको कारणले पुर्याएको छ। सङ्घीयता भन्ने एउटा चाहिँ के हो भने एउटा फाल्तु र दीर्घकालमा त्यसले देशको अखण्डतालाई असर गर्नका निम्ति, देश फुटाउनका निम्ति, पृथ्वीनारायण शाहले एकीकृत बनाइदिएको देश विभाजन गर्नका निम्ति सङ्घीयता रोपिएको हो नि। र नि यो सङ्घीयता चाहिँ आज प्रत्येक दिन खर्चालु हुँदै गर्दाखेरिमा यो सङ्घीयता नै असफल हुने अवस्था पुगिसकेको बेलामा फेरि अब अहिले त कतिपय ठाउँमा राप्रपाले चाहिँ भोलि राप्रपा चाहिँ तटस्थ, आजको दिनसम्म राप्रपा तटस्थ बस्ने निर्णयमा छ। यदि काहीँ कुनै ठाउँमा चाहिँ राप्रपाले एउटा भूमिका खेलेका आधारमा चाहिँ फेरि निर्वाचनका नाममा, फेरि मध्यावधिका नाममा, फेरि जनताको चाहिँ तपाईँको करबाट चाहिँ फेरि अर्बौँ खर्च गर्ने अवस्था आउने भयो भनेदेखि हामीले गुण र दोषका आधारमा त्यहाँको प्रदेश समितिले नै तपाईँको यहाँको अध्यक्ष र यहाँको केन्द्रीय कार्य सम्पादन समिति कार्य समितिसँग समन्वय गरेर उसले त्यो निर्णय गर्न सक्छ। तर त्यो सबै उपयोग हो, त्यो कुनै हामीले सङ्घीयता मानेर सङ्घीयतालाई वाहवाही भनेर गएको पनि होइन।
भनेको तपाईँहरू व्यवस्था परिवर्तन भन्दा पनि अहिले चाहिँ मध्यावधि चाहेको हो त्यसो भए राप्रपाले
होइन, राप्रपाले मध्यावधि चाहेको होइन। राप्रपाले किन मध्यावधि?
होइन? तपाईँको अध्यक्ष भन्नुहुन्छ सत्तामा पनि जाने।
राप्रपाले त प्रदेशै चाहेको, राप्रपाले त प्रदेशै चाहेको छैन।
ओके, प्रदेश चाहेको छैन, तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरू निर्णायक भूमिकामा हुनुहुन्छ, त्यो एउटा पाटो होला राजनीतिमा। तर अर्को कुरा तपाईँको अध्यक्षले भन्दा अघि तपाईँ पनि भन्नुभएको छ कि हामी सत्तामा जाँदैनौँ, तर संविधानवादलाई मानेर यसका अधिकारहरू प्रयोग गरेर व्यवस्था उल्टाउन चाहन्छौँ। यो सबै परिवेश हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी 84सम्म नपुगोस्, मध्यावधि अगाडि नै आओस् भन्ने चाहने पार्टी हो कि भन्ने चाहिँ बाहिर अलिकता आशंका छ, यसलाई कसरी बुझौँ?
होइन, यस्तो हो, यो चाहिँ तपाईँको व्यवस्था नै असफल भइसकेपछि त स्वाभाविक रूपमा फेरि निर्वाचन हुनुपर्छ, त्यो मध्यावधि भन्ने नै भएन। व्यवस्था असफल भइसकेको अवस्था हो आजको दिनमा। खालि उहाँहरूले घिसीपिटी गरेर त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको साथ सहयोगमा उहाँले घिसीपिटी गरेर राज्य चलाइरहनु भयो, नत्र भने प्रचण्डको यो अन्तिम बोझ हो, उहाँले जति खाने हो यो अन्तिम बोझमा खाने हो। र उहाँलाई गाली गरेर, प्रचण्ड र ओलीलाई गाली गरेर, घाँटी फुलाएर गाली गरेर आउने नयाँ जोगीहरू पनि त्यही गणतन्त्रसँगै सती जानका निम्ति उहाँहरूसँग गइसक्नुभयो। भनिसकेपछि आज यो व्यवस्थाको विरुद्ध, आजको यो अवस्थाका विरुद्ध बोल्ने एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो कुरामा कुनै दुई मत रहेन। र हामी कुनै चुनाव आज होस् वा भोलि होस् भन्ने चाहँदैनौँ। हाम्रो प्रधान उद्देश्य भनेको यो नवीन समझदारीमा जाउँ, राजा राजनीतिक दल अट्ने व्यवस्था सिर्जना गरौँ, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गरौँ, सङ्घीयता खारेज गरौँ र सङ्घ र स्थानीय तह राखेर बलियो स्थानीय तह निर्माण गरौँ भन्ने हाम्रो मुख्य आजको माग हो। यो माग पुरा गर्ने सन्दर्भमा हामी आन्दोलन पनि गर्छौँ, सम्झौता पनि गर्छौँ, वार्ता पनि गर्छौँ, हामी अनेक चाहिँ तपाईँका उपायहरू अवलम्बन गर्छौँ। यसमा एउटा निर्वाचन भनेको त एउटा प्राविधिक विषय मात्रै।
अब म व्यक्तिगत छोटो कुराकानी गर्छु।
होला तपाईँहरू जुन माग जुन राखेर अगाडि बढिराख्नु भएको छ, सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। व्यक्तिगत रूपमा उद्धवराज भेटवाल कुनै बेला निकै खरिलो पत्रकार, दरिलो पत्रकार, लेखन शैली त्यस्तै राम्रो भएको पत्रकार, अहिले पछिल्लो समय देख्छु म पत्रकारिता गरेर राजनीतिमा होमिएका साथीहरू धेरै देख्छु। केले राप्रपामा, दलहरू त अरू पनि थिए, राप्रपामा आउनुपर्ने कारण उद्धव त यसभन्दा अगाडि मैले विवेकशील साझा पार्टीको सदस्य पनि भन्ने सुनेको थिएँ, देखेको थिएँ। राप्रपामै आउनुपर्ने व्यवस्था बुझेको मान्छे, जानेको मान्छे, आन्दोलन देखेको मान्छे, त्यो समय भोगेको मान्छे राप्रपामा आउनुपर्ने, मेरो आफ्नो यो व्यक्तिगत प्रश्न।
होइन, तपाईँको प्रश्न एकदम जायज छ, यो प्रश्नमा मेरो उच्च सम्मान छ। तर म तपाईँलाई यही प्रश्न तपाईँले सोधिदिनु भयो, मलाई बडा खुसी लाग्यो। किन भनेर भन्दा मलाई तपाईँले मात्र सोधेको प्रश्न होइन, मलाई चाहिँ आम रूपमा मेरा शुभचिन्तकहरू, मेरा साथीभाइहरू, मेरा चाहिँ अग्रजहरूले मलाई सोध्ने प्रश्न के छ भने, तिमी किन राप्रपामा लागेको, तिमी काङ्ग्रेस एमालेमा लाग, माओवादीमा लाग न, ठुलो पार्टी छ, बरु नयाँ पार्टी छ, स्वतन्त्र पार्टी भन्ने, घन्टी पार्टी भन्ने छ, त्यता लाग न।
नयाँ पार्टी छ।
रविजीसँग त हामी काम पनि गरेको पहिला चाहिँ टेलिभिजनमा, होइन, किन नलागे त्यता भनेर पनि सोध्नुहुन्छ। तर मैले भने म 15 वर्ष, 14-15 वर्ष पत्रकारिता गरिसकेपछि म भिडको पछि लागेँ भने त्यो मैले गरेको पत्रकारिता असफल हुन्छ, मैले गरेको पत्रकारिता मिथ्या हुन्छ। मैले यो 12-14 वर्षमा यो देशको राजनीति, समाज, यो देशको हरेक चाहिँ विविध आयामहरूलाई जसरी नजिकबाट हेरेँ पत्रकारका रूपमा, मैले के विचार गरेँ भनेर भन्दा हामीले यी 3-4 वटा मूलभूत कुराहरू नेपालमा स्थापित नगर्ने हो भने हाम्रो सार्वभौम सत्ता, अखण्डता र हाम्रो चाहिँ भनौँ न भोलिको भविष्य खतरामा पर्छ भन्ने मलाई लाग्यो। त्यो के हो भने नेपालमा कन्स्टिट्युसनल मोनार्की चाहिन्छ, यसमा म दृढ छु, यसमा म घन्टौँ तर्क गर्न तयार छु। नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, त्यो पहिचानका निम्ति, कुनै धार्मिक अतिवादका निम्ति होइन, त्यो चाहिन्छ, त्यसका निम्ति पनि म स्पष्ट छु। र सङ्घीयता भन्ने ती चिज चाहिँ एउटा देशलाई आर्थिक रूपमा टाल पल्टाउन र अर्को देशको जुन अखण्डता थियो, नेपालको एउटा जुन सार्वभौम सत्ता थियो, त्यसलाई खण्डित गर्नका लागि ल्याइएको। यी 3-4 वटा चिज हटाउनुपर्छ र देशलाई चाहिँ नयाँ खालको सहमतिमा लानुपर्छ भन्ने कुरामा म दृढ भएको कारणले म राप्रपामा लागेको। भिडको पछि लागेको भए त म ठुलो पार्टीमा लाग्थेँ नि। त्यस कारण म राजनीति गर्दै गर्दाखेरिमा म मेरै मात्र स्वार्थ, मै ठुलो मान्छे बन्ने, मै नेता बन्ने, मलाई जुन पार्टीमा सजिलो छ, जुन पार्टीमा चाहिँ मेरो त काङ्ग्रेस एमालेमा पनि नेताहरूसँग मेरो व्यक्तिगत चिनजान छ नि त, म त त्यहाँ जान्छु भने नि उहाँले मलाई माला लगाएर लानुहुन्थ्यो नि। तर म त्यो किन गइनँ भने मैले शक्ति हासिल गर्नेसँग राजनीति सम्बन्धित छैन। यो मैले गरेको राजनीति कम्तीमा भोलि मेरो पुस्ताले र मेरो भावी सन्ततिले त्यो मैले गरेको राजनीति र मैले बोकेको विचारलाई उनीहरूले सम्मान गरेनन् भनेर मलाई थुके भने त्योभन्दा आज चाहिँ नराम्रो के हुन्छ? आज प्रचण्डका पछाडि लागेका दसौँ हजार मान्छे कि प्रचण्डले भनेको बेला ज्यान दिन भनेर हिँडेका थिएनन्, तर आज ती मान्छे कहाँ छन्? दुबईमा छन्, खाडीमा छन्, कहाँ छन्? खोइ त आज प्रचण्डका निम्ति लड्दैका मान्छे। प्रचण्ड ठिङ्गो सत्तामा छ, बाँकी प्रचण्डको सँग लड्ने मान्छे कहाँ छन्? त्यस कारणले भिडको पछि भिड हेर्नुहोस्, भिड त तपाईँको चटकले एउटा चटक देखाउने ठाउँमा नै भिड हुन्छ।
होइन, तर मैले व्यक्तिगत रूपमा चिन्दाखेरि, मैले बुझ्दाखेरि त्यो वेको मानिस जो राजसंस्था वकालत गर्न खोजिराखेको छ, अहिले प्रयास गरिराखेको छ, सफल हुनुहोस्, त्यसमा त मेरो कुनै ऊ छैन। तर यही व्यवस्था, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको चाहिँ विश्वको उत्कृष्ट व्यवस्था भनेर भनिन्छ होला, त्यहाँ सञ्चालन गर्ने पात्रहरू केही खराब भयो होलान्, दोस्रो तेस्रो तहका नेताहरू पनि त छन् नि, केही राम्रा नेताहरू पनि छन्, उनीहरूलाई सुधारेर यही व्यवस्थामा राम्रो विकास प्रगति उन्नति गरौँ भन्ने चाहिँ सोच कहिले आएन?
देखियो त अहिलेसम्म म पहिला पूर्व विवेकशील साझामा काम गरेको, विवेकशील साझाले के गरेको हो भने त्यति बेला भन्दा 72 सालमा 74 सालमा पार्टी स्थापित भयो, 72 सालमा संविधान बनेको छ, 74 सालमा चाहिँ पार्टी स्थापित गर्दै गर्दा 2 वर्ष अगाडि बनेको संविधानलाई चाहिँ हामीले चाहिँ कटाक्ष गर्नु हुँदैन, 2 वर्ष अगाडिको बनेको संविधानलाई हामीले कार्यान्वयन हुने समय दिनपर्छ, अहिले नै हामी यसका विरुद्ध जानु हुँदैन भनेर हामीले लोकतान्त्रिक गणतन्त्र स्वीकार गरेको होइन। त्यति बेला त्यो स्वीकार गरेको भनेको के अर्थमा भनेर भन्दा हामी देशलाई अर्को गतिरोधमा नलैजाउँ, भर्खर संविधान बनाएको छ, let's see, केही समय हेरौँ भने हो नि त हामीले। त्यो हेर्दै गर्दाखेरिमा तपाईँले आज मैले सुरुमा भनेको जस्तो ऋण पनि बढेको बढै हुने, एकजना मान्छे देशमा नबस्ने। तपाईँ आज हेर्नु 8-9 कक्षा पढ्न जाने विद्यार्थीलाई बाबु के गर्छौ भने अस्ट्रेलिया जान्छु भन्छ, उसलाई यो देशसँग कुनै सरोकार छैन।
माया छैन।
यो देशको माया त तपाईँले त्यति बेला सिर्जना हुन्छ जति बेला उसले यहाँ सम्भावना देख्छ, उसलाई फल्न फुल्न दिने अवस्था राज्यले निर्माण गर्छ। यहाँ केही छ? यहाँ त एउटा चाहिँ तपाईँको पार्टीको कार्यकर्ता, यहाँ नेताको कार्यकर्ता भन्दा बाहेक यो देश चाहिँ बस्न लायक छैन। आजको दिन यस्तो बनाइएको छ र यो व्यवस्था रहँदासम्म तपाईँले अवस्था परिवर्तन गर्न सक्नुहुन्न। अवस्था भनेको व्यवस्थाको परिपूरक कुरा हो। व्यवस्था उइरहने र अवस्था फरक आउने भन्ने हुँदैन। काम एउटै गर्ने र परिणाम फरक खोज्ने कुरा भन्ने हुँदैन। त्यस कारण आजको अवस्थाले, आजको व्यवस्थाले अवस्था सुधार्न सक्दैन। यदि अवस्था सुधार्ने हो भने व्यवस्था बदल्नुपर्छ र यो कुरामा नयाँ पुस्ता, आजका चाहिँ जेनजेड चाहिँ एउटा जुन पुस्ता छ, त्यो पुस्ताले पनि के बुझ्नुपर्छ भने यो देशमा यो व्यवस्थाले फङ्सन गर्दैन। यो व्यवस्था हामीले ल्याएको होइन। यो व्यवस्था युरोपियन भारतीयहरूले 12 बुँदे सहमतिका नाममा, धर्मनिरपेक्षता लाद्ने नाममा, सङ्घीयता लाद्ने नाममा ल्याइएको विदेशीहरूले यो देशको राजालाई हटाएर, यो देशको एउटा चाहिँ इतिहास बोकेको संस्थालाई लात हानेर यहाँका चाहिँ केही दिल्लीका चाहिँ दलालहरूले ल्याएको व्यवस्थालाई ढाल्नुपर्छ भन्ने कुरा आजको किशोर किशोरी र युवाहरूले पनि बुझ्नुपर्छ र हामी त्यो बुझाउने अभियानमा छौँ। र मलाई लाग्छ म के हुन्छु भन्ने कुरा होइन, हामीले बोकेको मुद्दा यो सबैभन्दा सत्य मुद्दा छ। यो मुद्दा सफल हुन्छ एक दिन, यसको जित हुन्छ।
धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, आन्दोलन प्रचार समिति सदस्य, राप्रपाका नेता उद्धवराज भेटवाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।